ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। नमस्कार छ हजुर।
नमस्कार।
ल दार्चुलादेखि सबै टिम आइसक्नु भएछ आज।
सबै हो कि होइन, एउटा दुईटा गाडी चाहिँ भेटियो, सम्भव त सबै होला।
हजुर, ए उहाँहरू दार्चुलादेखि लगभग आइपुग्नु भयो होइन। ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दार्चुलाबाट आइपुग्नुभएका श्रमदाता, त्यसमा पनि आदरणीय हाम्रो प्रसाद सर हुनुहुन्छ।
भनेपछि एकदमै तपाईँले एउटा नयाँ अनुभूति गरिरहनु भएको छ।
नयाँ भन्दा नयाँ पनि अलिकति अलि धेरै अझै जिम्मेवारी बढेको होइन। जिम्मेवारी पुरा जति जिम्मेवारी गरेर पुरा गर्यो त्यति नै अझै आफूलाई धेरै समाज राष्ट्रप्रति जिम्मेवारी आफूलाई चाहिँ थपिएको महसुस हुँदो रहेछ।
ल तपाईँको अहिले विशेष हामी स्पेसल तपाईँको स्पेसल अनुभव लिन्छौँ।
किन ल हुन्छ।
अहिले तपाईँलाई पहिलो चरणमा स्वागत गर्ने कार्यक्रम छ। ल
ल दर्शक महानुभावहरू,
अर्को मोबाइल खोइ बहिनीलाई खोइ
यति बेला चाहिँ हाम्रो कमला दिदी लगायतका दिदीहरूले चाहिँ
ल यता हाम्रो इन्जिनियर कमला लिम्बू
तपाईँहरू त यता हौ, भिडियो गर्ने होइन, भिडियो गर्ने होइन, पत्रकार दार्चुलाबाट आएको, दार्चुलाबाट आएको पत्रकार।
गर्नुभएको छ साथीहरू, तपाईँहरूले
हाम्रो इन्जिनियर साहब
लगाइदिने काम गरिराख्नु भएको छ।
अब हाम्रो
कमला दिदी उहाँले चाहिँ
लगाइदिएको फेरि
के हो फेरि यो? सम्पूर्ण दर्शक यति बेला धन जसले चाहिँ दार्चुलामा चाहिँ भिडमा आफ्नो भूमिका साँच्चै नै अनवरत रूपमा अहोरात्र खटेर निभाउनु भएको छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ।
हो।
यति बेला धन कुमारी उहाँलाई चाहिँ पुनः फेरि स्वागत अनि सम्मान गरिराख्नु भएको छ। दर्शकहरू, तपाईँहरूले यति बेला देख्न सक्नुहुनेछ भनेदेखि यो अभियानको सम्मान हामी यति बेला यहाँ
दार्चुलाको चाहिँ
यता तयारी पारिदिनु परेन नि।
भइरहेको देख्न सक्छौँ भनेदेखि
कमला राई हङकङबाट दिदीज्यूले मेमले पठाइ उहाँलाई माया
स्वागत अनि सम्मान गर्ने काम भइरहेको छ साथीहरू।
सेवा तपाईँले
तपाईँहरूले त्यस पछाडि भने नवीन कुमार राई जसले चाहिँ एडमिन भूमिका, जसले चाहिँ खाना हरेक तातो चिसोको चाहिँ श्रमदाताहरूको लागि उहाँले चाहिँ अनवरत रूपमा अहोरात्र खटेर चाहिँ उहाँले भूमिका निर्वाह गर्नुभएको छ।
नेपालमा
त्यस्तो व्यक्तित्व हुनुहुन्छ नवीन कुमार राई, उहाँलाई यति बेला न्यानो स्वागत अनि सम्मान गर्ने काम भइरहेको छ यहाँ। र त्यस पछाडि भने चाहिँ यति बेला यो सिलाम सागमा, ओ my God, कस्तो दामी छ ल हेर्नुहोस् प्रसाद यो देब्रे
सबैलाई यहाँ सेतो लगाइदिनु मायालाई।
साँच्चै दामी देखिएको छ।
अभियात्रा गरेर हातमा दिनुभएको हुन्थ्यो नाना।
चाँदीको यो सिलाम सागमा लगाइदिने काम यति बेला हाम्रो समाजसेवी यो अभियानको
हाम्रो इन्जिनियर भाइ खै, इन्जिनियर भाइलाई इन्जिनियर भाइ
उहाँले चाहिँ हाम्रो
कहाँ लुक्नु भएको?
उहाँ नभएको भएदेखि आज दार्चुलाको सडक बन्दै बन्दैन थियो।
विशेष गरेर यतिखेर इन्जिनियर डम्बर लिम्बूलाई पनि भाग्यमा ए तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भाग्यमा नि मन्त्री पनि हुनुपर्छ है। अब फेरि अर्को अब एक ठाउँमा गएर फेरि
भन्न चाहन्छु यति बेला हाम्रो गवक्क हुनुहुन्छ।
मन्त्री नै हुने भन्ने पो आयो त हौ। भौतिक तथा योजना मन्त्री हुने बेला भयो।
गाह्रो भएको छ भने आज यहाँ
धेरै धेरै धन्यवाद।
यो होइन त मोटो, मोटै हो उहाँहरू सबैबाट।
मुस्कान फेरि हाँसिदिनु पर्यो सर, इन्जिनियर साहब हाँसिदिनु पर्यो।
हाम्रो माया
तपाईँको खै त नि
भौतिक तथा योजना
बेला बेलामा मात्रै आउँछ तपाईँको यो दार्चुलामा मुस्कान होइन, नत्र भने
लेडिजको मन्त्री नि मै हो अब। लेडिज है, यहाँ पनि काम गर्नुभयो पोकामा, उहाँ गएर पनि गर्नुभयो।
त्यस पछाडि भने चाहिँ दुई दुई पटक दार्चुलाको निर्माणको लागि चाहिँ श्रमदान गर्न जानुभएको जो चाहिँ मायावी मगर हुनुहुन्छ, उहाँलाई यति बेला चाहिँ ओ my God,
रातो लाउनुपर्छ यो अब। यो चाहिँ लगाइदिनु रातो एउटा।
मायावी मगरलाई माया गर्दै हुनुहुन्छ
ओहो फुल दिएर चाहिँ यति बेला उहाँले चाहिँ स्वागत अनि सम्मान गरिराख्नु भएको छ साथीहरू।
नामै काफी मायावी मगरको
र उहाँलाई पनि यति बेला चाहिँ यो चाँदीको सिलाम सागमा, यो चाँदीको सिलाम सागमा किन लगाइन्छ, यसको खास के हो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई थाहा छ है, थाहा छैन भने पनि तपाईँहरूले पक्कै पनि यो जानकारी तपाईँले लिन
अब यो हाम्रो दादाहरूको नाम चाहिँ भरे। त्यहाँ के अड्क्यो दिदी हेर्नु त, त्यहाँ के अड्क्यो? अब हाम्रो अर्को छोरी।
होइन यो टिका चाहिँ लाउँदिनँ ल,
चाहिँ छेक्ने
टिका चाहिँ किन लगाएको?
ए हो, म लाउँदिनँ, आफ्नो आफ्नो बानी हुन्छ होला, ठिकै छ।
रातै लगाइदिनु न।
गरिन्छ।
एलर्जी हुन्छ।
साथीहरू, अहिले भने चाहिँ हाम्रो भोजपुरको समानुपातिक उम्मेद्वार रमिता राई उहाँ पनि पुललाई चाहिँ नि अन्तिम
रमिता राई हो, चाँडै देश अझै देश अझै
रमिता राईले पनि जे होस् दार्चुलामा रमिता देखाएर आउनुभएको छ पक्कै पनि।
निर्माण सम्पन्न गरेर यति बेला आएकी छिन् र यति बेला उहाँले चाहिँ अहिले कमला दिदीलाई
ल अङ्कमाल गर्दै हुनुहुन्छ, अङ्ग्रेजीमा यसलाई हग
ल अब पत्रकारहरू
हाम्रो पत्रकारज्यूहरू
भनिन्छ सायद।
यो
र उहाँ चाहिँ
पत्रकारज्यूहरूलाई उताबाट कुवामा लगाइदिनु न।
हतारिरहेकी छिन्। यति बेला यता साथी हो सर, तपाईँ कहाँ हुनुहुन्छ?
पालो पालो आउनु होला, पालो पालो। चन्द्र सर, चन्द्र होइन, यहाँ गर्दै
ल ओ कैलाशी आउनु न, कैलाशी आउनु भयो। ए हाम्रो राजेश
र हाम्रा युट्युबका मित्र पनि दार्चुलामा लगभग लगभग 2 महिना भन्दा बढी बसेर आउनुभएको छ र त्यहाँको भिडियो समाचारहरू प्रसारण गर्नुभएको छ र आज उहाँहरूले सम्मान पाउँदै हुनुहुन्छ। पक्कै पनि मिडियाको भूमिका भनेको के हो भन्ने कुरो चाहिँ छर्लङ्ग भइसकेको छ। आज मिडियाको कारणले गर्दाखेरि नै विश्वव्यापी रूपमा यो नेपालभित्र मात्र रहेन, धरानभित्र मात्र रहेन र ओहो साष्टाङ्ग दण्डवत प्रणाम भनिन्छ यसलाई। र मिडियाको चर्चा गरिरहेको थिएँ दर्शक मित्रहरू, मिडिया नभएको भए हर्क साम्पाङले जे जस्तो अभियान चलाए तापनि यत्रो सहयोग हुँदैन थियो।
उहाँ पनि सुरुवात चरणदेखि चाहिँ
र हाम्रो अर्का हुनुहुन्छ कैलाश
दार्चुलाको
राई, उहाँ पनि लगभग लगभग 2 महिना
प्रचार गर्नुभएको छ साथीहरू। उहाँ कैलाश राई
हामी धेरै खुसी छौँ तपाईँहरूबाट,
हुनुपर्छ परै बस्नुभयो र
संसारमा चाहिँ उहाँले देखाउनु भएको
दिलो ज्यान काम गरेर
त्यहाँबाट
हुनुहुन्छ, तर
आउनुभयो है।
त्यहाँको गतिविधि सबै प्रसारण गर्नुभएको छ भने
उहाँको भुँडी अझै पनि घटेको छैन, च्याङ्राले हो क्या हो?
अनि च्याङ्राको कुरा उठिरहेछ दर्शक मित्रहरू, त्यहाँको स्थानीयहरूले च्याङ्राको मासु खुवाए र मासु भात खायो भन्ने व्यक्तिहरूलाई दाताहरूले नै च्याङ्रा मासु खुवाउनु भनेर अर्को एउटा रेकर्ड
साथीलाई भनेको मैले च्याङ्रा धेर नखानु है भनेको थिएँ होइन, गोर्जी डाँडामा कुद्नुपर्छ भनेर खानुपर्छ भन्नुहुन्थ्यो क्या उहाँले।
ऊ त्यो उहाँलाई चन्द्र
ब्रेक गरिएको छ। रेकर्ड मात्र नि यो एउटा पारदर्शिताको कुरो पनि हुन्छ। र हाम्रो चन्द्र खुवालुङ, चन्द्र बान्तबा उहाँ चाहिँ खुवालुङबाट हो र खुवालुङको मिडिया चलाउनुहुन्छ भने उहाँ पनि दुईचोटि र मिडियाकर्मीहरूलाई पनि आज सम्मान
सबैजना आदि आदि भएर आउनु भएछ।
पुनः फेरि चाहिँ नि सम्पन्न गर्नको लागि रहेको
व्यक्त गर्दै हुनुहुन्छ। सेलामसाकमा लगाइदिँदै हुनुहुन्छ भने
धरान
स्वागत सम्मान भइरहेको छ।
उहाँहरूलाई पनि पहेँलो खामभित्र पक्कै पनि कालो हात्ती लुकेको हुनुपर्छ।
उहाँको भने केही हुँदैन हौ।
कतिवटा छ भन्ने कुरा थाहा भएन र यसलाई नगद रकमसहित सेलामसाकमा सहित सम्मान भन्दा फरक पर्दैन। यो कुरा पनि तपाईँहरूलाई
सम्मान गर्दै हुनुहुँदो रहेछ। अब सबैले सम्मान दिँदै गर्दा
हाम्रो याम्फू भाइ पनि
लिन
पोकादेखि कुदेको मान्छे है, दार्चुला पुगेर आउनुभयो।
र मेयर हाउस मिडियाका
तपाईँलाई खै सिलमसाकमा एकदमै अझै धेरै धेरै
साथीहरू यति बेला यो सम्मान भइरहेको छ।
मेयर हाउस मिडिया चलाउनुहुन्छ
धेरै धेरै अब
उहाँले चाहिँ
उहाँलाई बोलाइदिनु न यहाँ।
लगाइदिँदै हुनुहुन्छ साथीहरू।
दिपेश याम्फू पनि लगभग लगभग 2-2.5 महिना जस्तो पर बसेको थिएन, फेरि पनि
खुसीलाई धेरै धेरै धन्यवाद दिनु होला।
होइन, यो मात्रै भयो हुन्छ मलाई, त्यो चाहिँदैन, यो भयो भइहाल्यो।
खाम प्राप्त भएको छ। होइन, त्यो खाम चाहिँ यता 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 धरानी मिडियाहरूलाई डाइभर्ट गर्दा हुन्छ
ल है
दार्चुलाबाट पाहुना आउनु भएको
भनेर उता काफी पुगिसकेको छ भन्ने कुरा थाहा पाइयो।
उहाँको पनि सम्मान
दार्चुलाकोहरूलाई झन् बढी सम्मान गर्नुपर्छ, उहाँहरू नयाँ पाहुना हो, दार्चुलाबाट आउनुभएको छ उहाँहरू चाहिँ।
भन्दाखेरि अलिकति देखिन्छ होला साथीहरू।
पाहुना हाम्रो दार्चुला, जय दार्चुला।
दार्चुलाको पाहुनाहरूलाई ल एकदम भव्य रूपमा स्वागत।
यति बेला
यो म्यासेज दार्चुला पुग्नेछ। यहाँको म्यासेज दार्चुला पुग्यो भने दार्चुलाको म्यासेज अब
तपाईँलाई धेरै धेरै welcome.
चाहिँ हाम्रो चालक हुनुहुन्छ, उहाँले चाहिँ सकुशल चाहिँ यति बेला अन्तिम ग्रुपलाई चाहिँ ल्याउन सफल हुनुहुन्छ।
यता आइपुग्नेछ।
उहाँलाई पनि यति बेला स्वागत अनि सम्मान
फुल एउटा थुङ्गा निकाल्दैन त्यसलाई।
होइन त्यो क्यास
गर्ने काम चाहिँ भइरहेको छ यहाँ
यस के गर्ने यो
यो दिने अर्को ल्याउँछु नि त।
र सबैजना यति बेला यहाँ दमक्क भइराख्नु भएको हामी देख्न सक्छौँ।
दार्चुलाको स्थानीय।
इन्जिनियर साहब आज अलि हाँस्नुपर्छ है सर।
ए ल लु, दार्चुलाको
ल अस्ति त अब तपाईँको
यो मेरो ब्याग पनि गएछ, ब्याग ल्याउनु त यहाँ
मित्रहरूलाई पनि पहेँलो खामभित्र पक्कै पनि हात्तीहरू लुकेको हुनुपर्छ।
ल दार्चुलाको चाहिँ
नगद सम्मान फेरि पनि म दोहोऱ्याउँछु, नगद सम्मानसहित उहाँहरूलाई पनि सम्मान गर्दै
हाम्रा
अतिथि देवो भव, जय दार्चुला।
हुनुहुन्छ।
दिदी एउटा एउटा यो पनि लगाइदिनु है।
सफल हुनुहुने हाम्रा
जय दार्चुला। अब आउनेछौँ भन्थे, अब आएर पनि फेरि पनि फर्किसक्नु भएको छ।
तपाईँले लगाइदिनु न।
लगाइदिनु।
सम्पन्न भइसकेको छ यति बेला दार्चुलाको फलामे पुल भने धरानमा अर्को एउटा फलामे पुल तयार भइरहेको छ र त्यसको पनि अब उद्घाटनको अन्तिम तयारी भइरहेको छ।
मेरो झोला मेरो झोला होइन हौ, ऊ त्यो सेतो खै होइन, ल्याउनु न, यहाँ दिनुपर्छ नि तपाईँलाई।
श्रमदाताहरूको महान कार्यप्रति आज फेरि पनि यहाँनिर स्वागत सम्मान गर्दै हुनुहुन्छ।
यो खाम पनि आएछ त, यो त झोकिएर होला होइन?
यो खाम दिएको होइन, दिएको दिएको।
झोकिएको होइन?
अब यहाँ खाम सकेको, यहाँ खाम सकेपछि
ए ल ल ल ल।
ल सेतो बेग आयो, सेतो
अब यहाँ बेग आयो फेरि।
लो ब्यागभित्र फेरि के होला फेरि?
सेतो बेग आयो।
सिलामसाकमा, यो सिलामसाकमा हो, सिलामसाकमा लगाइदिँदै हुनुहुन्छ उहाँहरूलाई।
सिलाम सागमाको मौसम चलिरहेछ,
मृत्युको बाटो सेक्ने, मृत्युको बाटो सेक्ने भन्छ यसको अर्थ हो सिलामसाकमा।
मौसम सिलाम सागमाको चलिरहेछ।
विशेष गरी लिम्बू समुदायहरूले यसलाई आफ्नो प्रतीकको रूपमा लिएको छ, जुन चाहिँ दार्चुलाका हाम्रा पाहुनाहरूलाई स्वागत सम्मान गर्नुभएको छ।
हाम्रो कमला दिदी है हङकङबाट हो यो सबै।
हङकङको कमला राई होइन दिदी?
राई राई हजुर।
कमला राईको तर्फबाट आएको स्वागत सम्मान कमला लिम्बूको तर्फबाट। हङकङवासीको माया। ल हेर्नुहोस् त,
तपाईँ लगाइदिनु, तपाईँहरू लगाइदिनु, तपाईँले लगाइदिनु न यो।
लु पर्छ भाइ खोइ।
ल दार्चुलाका मान्ठा।
लु बाबुहरूलाई धेरै धेरै धन्यवाद।
ल पाहुनालाई पहिला स्वागत है।
पाहुनाले हाम्रो संस्कार गर्नुभएको हाम्रा पूर्वका भाइहरूलाई।
ल दर्शक महानुभावहरू, यसरी तपाईँहरूले यहाँनिर देखिहाल्नुभयो दार्चुलाबाट आउनुभएका श्रमदाताहरूलाई धरानमा भव्य स्वागत भएको छ। यस्तो छ दर्शक महानुभावहरू, आफ्नो प्रतिक्रिया पनि अवश्य दिन नभुल्नुहोला।